nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज 2066 साल श्रावण 17 गते शनिबार, श्रावण शुक्ल एकादशी तिथि तदनुसार अगस्त 1 तारिक 2009 का दिन काठमाडौँबाट प्रकाशित भएका पत्रिकाहरूले स्याङ्जाको चित्रे भन्ज्याङको पहिरो र सुदूरपश्चिमको झाडा पखाला लगायत अन्य विकसित घटनाक्रमका समाचारहरूलाई प्रमुख समाचार बनाएका छन्। पहिरोबाट 8को मृत्यु शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, स्याङ्जाको चित्रे भन्ज्याङ 5 गाविस स्थित बाउन्डी र माथिल्लो हटियामा शुक्रबार बिहान 2 बजे गएको छुट्टा छुट्टै पहिरोमा 3 जना महिला र 2 पुरुषको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन् भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 200 स्वास्थ्यकर्मी उपचारमा संलग्न, आस्थाका लागि सम्झौता नगर्ने नेता, कानुन विपरीत काम गर्न छुट नदिने र महाकाली नदी गाउँमा पस्ने खतरा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। सचिवहरूको पदस्थापनमा पनि भागभण्डा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिकले महत्व दिएर प्रकाशित गरेको छ, जसमा लेखिएको छ, सरकारले सचिवहरूको पदस्थापन र सरुवा सूची तयार पारेको छ। पदस्थापन र सरुवाको लागि दलहरू बीचको भागभण्डालाई आधार बनाइएको छ। 2 साता अघि सचिवमा बढुवा भएकाको पदस्थापन नहुँदा उनीहरूले मन्त्री परिषदको कार्यालयमा हाजिर गर्दै आएका छन्। त्यस्तै कार्यरत सचिवहरूले पनि सरुवामा परिने भएपछि ढोकसँग काम गर्न सकिरहेका छैनन्। दलहरूबीच भागभण्डा नमिल्दा पदस्थापन र सरुवामा ढिलाइ भएको हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा बढुवाको लागि प्रहरी, मन्त्री र नेताको घर घरमा र पहिरोले पुरिएर 9 जनाको मृत्यु शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्टले प्रमुखताका साथ छापेको छ। नयाँ पत्रिकाको शनिबार अङ्क झन नयाँले के गर्दैछन् नेताका छोराछोरी, व्यवसायीका थरी थरीका शोक, हामी लास कुरिरहेछौँ, जाजरकोटमा फैलिएको महामारीबारे स्थलगत रिपोर्ट र अमेरिका अनुभवबारे करिश्माको किस्सा, बोसले सोध्यो काममा किन ढिला शीर्षकका समाचारहरू झन नयाँ पत्रिकाले प्रकाशित गरेको छ। जिउँदा शहीद भन्छन् आश्चर्य भइदियो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, चिकित्सकका अनुसार उनले बोलिहाले विश्वमै एक आश्चर्य थपिनेछ र त्यही आश्चर्य भइदियोस् भन्ने रेखदेखमा रातदिन खटिएको उनको परिवारले चाहेको छ। आश्चर्यको कामना पूरा भए बनेपा स्थित एक घरको 5औं तलाबाट हुनेछ, जहाँ जनआन्दोलनका घाइते मुकेश कायस्थ रहेका छन्। 3.5 वर्ष अघि भएको जनआन्दोलनका क्रममा बनेपामा प्रहरीको गोली उनको टाउकोमा लाग्यो। त्यही कारण उनी अहिले ओछ्यानमै छन्। बोल्न र हिडडुल गर्न सक्दैनन्। उनको मस्तिष्कमा बोल्ने भाग छैन। बोलिहाले विश्वमै आश्चर्य हुन्छ। न्युरोसर्जन उपेन्द्र देवकोटाले सुनाएको सम्झिँदै आमा मीरा भन्छन्, आश्चर्य नै होस् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले माओवादीमा मिलिजुली शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर प्रकाशित गरेको छ, जसमा लेखेको छ, माओवादी सामूहिक नेतृत्वमा गएपछि पार्टी हाँक्ने प्रमुख नेताहरू को को हुन्, त्यसमा मुख्य 5 अगुवाको नाम आउँछ। अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष त्रय मोहन वैद्य, बाबुराम भट्टराई र नारायणकाजी श्रेष्ठ अनि महासचिव रामबहादुर थापाले 5 जनालाई सघाउनेछन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 109 समूहको चिरफारको शीर्षकको समाचारलाई पनि प्रकाशित गरेको छ। शनिबार प्रकाशित नेपाल समाचार पत्रले अपराधीलाई राजनीतिक संरक्षण, हतियार भित्र्याउनु, शान्ति सम्झौता विपरीत लेनदेन, टिबडेवाला जेल चलान, दैनिक 83,000 काटिने र पहिरोबाट 9को मृत्यु शीर्षकका समाचारहरू नेपाल समाचार पत्रले प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.